डर लाग्यो नै? लागेन? डर लाग्यो भने भन हस्। ट्युब काटेको छु यो रिक्सामा त्यो फलाम बाँध्नको लागि। म यहाँ कलर लाउँदैछु, यो टेबल हो यो चाहिँ। यो चाहिँ लोड गरेर सकिसक्यो। एकदम यो हेभी हेभी सामान हो कि यो चाहिँ, यहाँ देख्न सकिन्छ एकदम। हेलो, आजको डे 155 मा स्वागत छ र आज चाहिँ म कालिमाटि आएको छु र छोडेर चाहिँ फेरि सुरु गर्दैछु कालिमाटीको ट्रिप। र आजको डे 155बाट फेरि सुरु गरेको छु कालिमाटीको ट्रिप। अहिले चाहिँ म कालिमाटीबाट फर्किँदैछु। अहिले चाहिँ कालिमाटि आजदेखि फेरि सुरु गरेको, करिब 4-5 दिनसम्म चाहिँ म गएन र अहिले चाहिँ फेरि डे 155 मा चाहिँ सुरु गरेको छु, कालिमाटीको ट्रिप। र अब चाहिँ चिया पसलमा चाहिँ गएर दिनभरि सायद एक्टिभ हुन्छ होला भन्दै ढिला नगरेर अब म लागेँ चिया पसलतिर। र अहिले चाहिँ करिब करिब 3-4 घन्टा चाहिँ सुतेर, आज चाहिँ धेरै सुतेन, आज अलि अलि एक्टिभ छ, अलिक ग्रोथ छ, ग्रोथ भइरहेको छ भन्दै अब चाहिँ म यहाँ कलर लाउँदैछु। यो टेबल हो यो चाहिँ, यो 1 2 3 4 5वटा टेबल बनिरहेको छ। यो 5वटा टेबलको लागि चाहिँ म प्राइमर लाउँछु। अब पलाइ त कहिले ठोकिन्छ थाहा छैन, तर पनि म पलाइ लाउन छ। अनि ओ यहाँ पानी झर्छ क्या, त्यहाँ मोटर भरिराखेर त्यसमा पनि अब ड्रम स्रम मिलाउनु पर्छ। अहिले चाहिँ म तत्कालको लागि चाहिँ म यहाँ यसमा चाहिँ कलर लाउँदैछु है त। हिजोको दिनबाट चाहिँ आज अलिक कन्टिन्यू चलिरहेको छ र म अब यो सबलाई चाहिँ म अब यसलाई कलर लाउँछु। यो त अघि ट्राई मात्र गरेँ हो, अब चाहिँ यसमा सर्लक्क कलर लाउँछु। फेरि मैले चाहिँ एउटा लगाइसकेँ र भाइले चाहिँ अब लगाउँदैछन्। यहाँ भाइलाई चाहिँ म यो लगाउने जिम्मा दिँदै अब चाहिँ म रिक्सा लिएर चाहिँ जाँदैछु। यता अर्को फलाम लिने एउटा सानो काम आइरहेको छ र ट्रस हाल्ने, त्यो हाल्नको लागि चाहिँ अब म रिक्सा लिएर यहाँ ट्युब काटेको छु। देख्न सकिन्छ यो एक गिलास यो फुट्ला र यहाँ ट्युब काटेको छु यो रिक्सामा त्यो फलाम बाँध्नको लागि भन्दै अब चाहिँ म लाग्दैछु अब रिक्सा लिएर फलाम लिन रेडन फर्निचर ए रेडनतिर। म फलाम लिएर आएको छु रेडनबाट, अब घरतिर जाँदैछु म। नै डर लाग्यो नै? लागेन? डर लाग्यो भने भन हस्। ल। अलिक ल, ए। र अब चाहिँ म सामान लिएर जाँदैछु। Are you ready? र यो चाहिँ कलर लाएर सकेछ। अब चाहिँ कलर लाउँदैछु अब यसमा। अब यसमा कलर लाउनको लागि यो रेडी बनाए यहाँ देख्न सकिन्छ। अघिल्लोको फलाम चाहिँ यसलाई लाउने जिम्मा दिँदै म चाहिँ अर्को टिपमा जाँदैछु, अब एल्युमिनियमको टिपमा। कान्छा तिमी यो सबै लगाउँछौ नि? लगाउने कि नै? सबै बिस्तारै लगाऊ के। त्यही अब चाहिँ म लाग्दैछु अर्को टिपतिर। Bye bye bye. चाहिँ म आइसकेको छु यहाँ बोक्नको लागि, उहाँ रेडी पार्दै हुनुहुन्छ। र भन्दै अब बच्चालाई चाहिँ मैले कलर लगाउनको लागि काम दिएँ। अनि बच्चालाई चाहिँ फेरि सानो बच्चालाई काम लगाएको भन्ने चाहिँ हुँदैन, किनकि तिनीहरूलाई मोबाइलको लतहरू हुन्छ नि, हो त्यो चाहिँ छुट्छ क्या। तिनीहरूको लागि रमाइलो हो नि त, हाम्रो लागि काम त के काम हो, झन् उल्टो उल्टो बिगार्छन् उनले। भन्दै अब चाहिँ यो लगभग धेरै छ कि यो 2 ट्युब जति हुन्छ अरे, एकदम धेरै लोड गर्नुपर्ने छ। आज चाहिँ धेरै मार परिन्छ र इनर्जी बुस्ट पनि 15% भएको छ होइन, एकदम यो 10% आज 5% बढेको छ। भन्दै आजको थाहा छैन डे कति हो, ओके जति भए पनि भन्दै लोड गर्छु अनि त्यसपछि म देखाउँछु त कति हुन्छ है त सामान। ओके अब धमाधम लोड भइरह। त्यो चाहिँ लोड गरेर सकिसक्यो। एकदम यो हेभी हेभी सामान हो कि यो चाहिँ, यहाँ देख्न सकिन्छ एकदम। अनि यहाँ अलि उ भएर पो त क्यामेराबाट उ देखिएछ। अब यो चाहिँ अब यो ग्यारेन्टी लानुपर्ने छ, यसलाई चाहिँ म लोड गर्छु र अनि त्यसपछि ग्यारेन्टी लानुपर्ने छ। यसलाई पहिले ए लोड त भइसक्यो, अब यसलाई बाँध्दैछु म, एकदम हेभी छ कि। ओके ढिला नगरेर अब म यसलाई बाँध्छु है त। र अहिले चाहिँ म आइसकेको छु र काम धमाधम भइरह, यहाँ अनलोडिङ भइरह, ठिक छ नि। यहाँ दुईवटा चाहिँ एकदम आएर चाहिँ दुईवटा नलानु हो सक्छ। बाफ्रे ल यहाँ बाहुबली भन्दै हुनुहुन्छ, आउनु आउनु म पनि गर्छु ल भन्दै अब चाहिँ यहाँ म सामान झार्छु अनि त्यसपछि म निस्किन्छु घरतिर। म सामान झारेर चाहिँ म घर आइसकेँ होइन। र अहिले चाहिँ म बौद्ध पनि गएर आएको, तर त्यो पहिलेको चेक्का बनाउने मेसिन चाहिँ म बेचिदिएको होइन, तर उता भिडियो बनाएन, त्यो नयाँ चेक्का खोल्दै हुनुहुँदो रहेछ भन्दै अहिले चाहिँ 10 बज्नलाई 10 मिनट छ लगभग। अहिले चाहिँ म आइसकेको छु। फेरि अब चाहिँ भोलि फेरि 2:30 बजे फेरि कालिमाटि जानुपर्ने हुन्छ। त्यसैले अहिलेको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अहिले लगभग 10 बजेको छ भन्दै आजको डे 155बाट यहीँ बिदा माग्छु। भोलि 156मा भेटौँला। अब भिडियोमा हल्का ग्रोथ हुन्छ भन्ने आशाका साथ आजको डे 155 यहीँ एन्ड गर्छु। Okay bye, good night. के भयो? ओके त्यहाँ त्यो यहाँ चलिरहेछ।